हजुर नमस्कार हजुर।
नमस्कार हजुर।
म अहिले मृगस्थली पशुपतिमा छु अहिले र यो चाहिँ किराँत धर्म संस्कृति परिषद नेपाल भन्ने छ र सर हुनुहुन्छ। यहाँको परिचय पाउन हजुर।
मेरो नाम यहाँको म अध्यक्ष हो।
हजुर।
वीरबहादुर योङ्ग्या।
वीरबहादुर योङ्ग्या। अच्छा, यो अध्यक्ष भनेपछि किराँत धर्म संस्कृति परिषद नेपालको अध्यक्ष तपाईँ।
अध्यक्ष।
यो किराँत धर्म हिन्दू धर्मभन्दा कसरी फरक हो अथवा अरू धर्मभन्दा कसरी फरक, यसको विशेषता के हो?
अब किराँत धर्म र हिन्दू धर्म भनेको चाहिँ नि अब हिन्दू धर्मको विषयमा त अब त्यति मलाई थाहा छैन।
हजुर।
हाम्रो किराँत धर्म भनेको प्रकृति माता प्रकृति पिताको
प्रकृति माता प्रकृति पिता
पाठ हुन्छ यहाँ।
हजुर।
अब हिन्दूहरूले चाहिँ के के को पूजा गर्छ त्यो चाहिँ थाहा छैन।
थाहा छैन है। अनि प्रकृति पिता र माता एउटै चिज कसरी माता र पिता हुन सक्यो एउटै चिज चाहिँ?
माता र पिता भनेको हाम्रो अब बाउ र आमा जस्तो हो।
बाउ र आमा जस्तो।
अब हाम्रो मामाङ जुन त्यहाँ लेखा छ नि हो, मामाङ भनेको माता पिता।
हजुर, माता पिता, किन हामी प्रकृतिबाट जन्मिन्छौँ, त्यहीँबाट हुर्किन्छौँ, अगाडि बढ्छौँ होइन?
जन्मिन्छौँ हजुर।
हजुर। यो कति पुरानो छ यो किराँत धर्म?
यो किराँत धर्म त यो पृथ्वीमा मैले देखे अनुसार सबैभन्दा प्रथम धर्म नै किराँत धर्म हो।
धर्म ए उत्पत्तिदेखि नै यो चिज छ भनेपछि जसले उत्पन्न गर्यो त्यो चाहिँ हाम्रो माता पिता भयो, त्यो कन्सेप्ट नै किराँत धर्मको ऊ चाहिँ भयो होइन?
अच्छा, माता पिता भयो। त्यही हो हजुर।
कति छ किराँत धर्मावलम्बी नेपालमा अथवा विदेशतिर?
अब हाम्रोमा अब राई लिम्बूहरूले बढी मान्छन् प्रकृति माता प्रकृति पितालाई।
हजुर हजुर।
अब हामी त्यस्तै अब छन् नि, मा प्रशस्ति नै छन्।
अच्छा, यहाँले धर्म ग्रन्थ के हो यहाँहरूको?
हाम्रो मुन्दुम।
मुन्दुम। अच्छा, त्यसमा चाहिँ के हुन्छ, कसो पाठहरू हुन्छ?
अब मुन्दुममा त्यही भगवान् उहाँहरूकै पृथ्वी माता पृथ्वीको पूजा हुन्छ, तर आत्मीय ज्ञान भन्ने कुरा बुझिन्छ त्यसमा चाहिँ नि।
हजुर, बुझिन्छ। त्यसमा कुन भाषामा लेखिएको छ यो?
किराँत भाषामै हुन्छ हजुर।
किराँत भाषामै हुन्छ। हजुर, त्यहाँ चाहिँ जुन माथि लेखिएको छ त्यस्तै खालको हुन्छ यो।
त्यस्तै हुन्छ।
आज भोलिका केटाकेटीहरूले यो किराँत भाषा पढ्न सक्छन् त?
सक्छन्, पढेपछि सकिन्छ, सहिलो हुन्छ, सहिलो हुन्छ।
सजिलो हुन्छ, तर बिस्तारै अलिकति त्यो सबैले पढ्न सक्ने त क्षमता राख्दैन।
क्षमता त होइन, पढ्यो भने अब हाम्रो 24 अक्षर छ, पढ्न सहिलो हुन्छ।
अच्छा, ए 24 अक्षर मात्रै छ।
24 अक्षर हुन्छ।
24 अक्षरले धेरै कुराहरू, सबै शब्दहरू जनाउँछ त?
सबै कम्प्युटर सबै लिन्छ त्यसले।
ए
अब हाम्रो वेद, हाम्रो 7वटा 8वटा वेद छ, त्यसैमा लिएर आउँछ।
जस्तो अङ्ग्रेजीमा ABCD भनिन्छ, नेपालीमा क ख ग घ भनिन्छ भने किराँतमा के भन्ने भयो त्यसरी?
हाम्रो पनि त्यस्तै छ, कह छ त्यहाँ।
अच्छा अच्छा, के कसरी भन्नुहोस् त एकपल्ट।
अब कह चाहिँ नि हाम्रो अब किराँत भाषामा आउँदैन मलाई, त्यो कला पनि आउँदैन।
हजुर। अँ
अब पढ्न चाहिँ अब हामीले पृथ्वी माता आकाश पिता भन्दाखेरि नव चैत्य सेन्दिङ पेसङ होप्ते तर तकसङ होप्ते, यो संसारमा पृथ्वी थिएन, माता ऊ थिएन भनेर भन्दै भने हुन्छ।
ए पहिला पृथ्वी थिएन, पछि उत्पत्ति भयो भन्ने कुरा। त्यो पृथ्वीको उत्पत्तिका कुराहरू त प्रायः सबै धर्मले नै त्यहीँबाट सुरु गर्छन् होइन? जस्तो क्रिस्चियनिटीमा एडम र इभको कुरा रह्यो होइन, अब ब्रह्मा विष्णु महेशका कुरा रह्यो, त्यसमा त त्रिशक्ति अथवा तिनवटा चाहिँ भनौँ न, एउटा सृजना गर्ने, संहार गर्ने, एउटा चाहिँ उसलाई चाहिँ पालन पोषण गर्ने भन्ने छ होइन?
हजुर हजुर।
किराँत धर्ममा कुनै त्यस्तो छ?
होइन, किराँत धर्म पनि सबै एउटै हो हुन्छ नि।
हजुर।
अब त्यो हाम्रो त्रिशुल छ नि तिनवटा, त्यो त्रिशुलको अर्थ हाम्रो शिव पार्वती गणेश भन्छन् हाम्रो पर्वती भाषामा चाहिँ नि।
त्रिशूल। हजुर।
अब हाम्रो लिम्बू भाषामा चाहिँ नि युमा थेबा ख्वालुमाङ थापुमाङ हिमाङ हिम्सामाङ भनेर हामी वाचन हुन्छ उहाँहरूलाई।
अँ अच्छा अच्छा अच्छा। यो सुम्निमा र पारुहाङ भन्ने पनि सुनिन्छ, के हो त्यो? मतलब
सुम्निमा र पारुहाङ पनि एउटै हो, एउटै हो।
एउटै हो? सुम्निमा चाहिँ यो पार्वतीको र पारुहाङ भनेको शिवजीको हो।
शिवजीको त्यही हो, एउटा
ए अच्छा अच्छा, त्यसकै जस्तो प्यारलली हो कि अथवा एउटै हो?
त्यो एउटै हो। त्यो भने मात्रै बेग्लै बेग्लै हो।
हजुर,
सुम्निमा भन्नु बेग्लै हो, हाम्रो युमा थेबा भन्नु बेग्लै हो।
बेग्लै हो।
हाम्रो यो लिम्बूबाट भाषाबाट युमा थेबा भन्छौँ, अब राई भाषाबाट सुम्निमा पारुहाङ भन्छ।
हजुर। ए सुम्निमा पारुहाङ भन्छ। पारुहाङको आकृति कस्तो, शिवजी जस्तो छ कि कस्तो छ?
शिवजी जस्तै शिव
शिवजी जस्तो। पारुहाङको कि पार्वती जस्तो? पारु भने चाहिँ पार्वती, पारुहाङ भनेको त्यस्तै नाम पनि त्यस्तै छ।
पारुहाङ
त्यसको अर्थ त त्यो शिवजी र पार्वती नै को एक खालको रूप त्यहाँ पूजा गरिन्छ भन्नु मिल्यो त?
मिल्छ मिल्छ, त्यही नै हुन्छ। यहाँ अहिले हाम्रो पुरा पूजा गर्ने पनि त्यही हो, उहाँले गर्ने पनि त्यही हो।
हजुर। अच्छा, तपाईँहरूले पनि टिका लाउनुहुन्छ?
सेतो विभूत लाउँछौँ हामीहरू।
ए अच्छा अच्छा, अलिकति फरक हुने भयो। अनि घन्टा पनि बजाइने भयो होइन?
घन्टा सबै बजाउँछ।
हजुर। तपाईँहरूको पण्डितलाई के भनिन्छ? हाम्रो जस्तो पण्डित हुन्छ मन्दिरमा,
हाम्रो चाहिँ नि अब यहाँ पुजारी भन्छन्।
पुजारी भन्छन्।
अच्छा, मन्त्रहरू के हुन्छ? जस्तो एउटा दुईवटा मन्त्र यसो सरले जान्नु भएको छ भने यसो।
अब मन्त्र त अब खास गरी अब हामीले भन्न चाहिँ हुँदैन।
ओहो, ए
अब ठेट भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो मन्त्र भनेको वाहाङ स्वाहाङ मिमाङ। अब जल थल आकाश।
जल थल आकाश।
जल थल आकाश,
ए भनेपछि यो चाहिँ जल थल आकाश।
आकाश पानी,
जल भनेको पानी जीवनको आधार भइहाल्यो, थल भनेको जहाँ हामी अडिन्छौँ, आकाश भनेको खाली ठाउँ भयो जो अनन्त भयो, त्यो जहाँबाट सूर्य चाहिँ देखिन्छ, आउँछन् उदाउँछन् होइन।
भयो माथि, अनन्त। हजुर
सूर्य पनि एउटा शक्तिको स्रोत भयो नि त होइन।
हजुर, हाम्रो मूल मन्त्र चाहिँ त्यो हो।
ए अहिलेको पुस्तालाई नि जेनेरेसन जुन चाहिँ छ अहिले पछाडिको होइन, अलिकति धर्म संस्कृतिको पछि लागिहाल्ने नै छैन यो मानव भनेपछि त धेरै मानिहाल्न चाहँदैन, प्रश्नहरू धेरै गर्छन् होइन। त्यस्ताहरूले कतिको प्रश्न गर्छन् तपाईँको धर्मतिर?
अब त्यहाँ हाम्रो चाहिँ एउटा के छ भने किराँतको मुन्दुम वेदहरूमा चाहिँ नि अब हामीले पढ्दै पढ्दै जाँदाखेरि लास्टमा केही न केही त्यहाँ दर्शनहरू आउँछ रहेछ।
हजुर, हजुर,
हामी त्यही दर्शनलाई अब मेन राखेर अब अगाडि सर्छौँ।
अगाडि सार्छौँ। हजुर, अहिले किराँतबाट चाहिँ क्रिस्चियनिटीतिर कन्भर्ट हुने को सङ्ख्या छ कि छैन?
छैन त्यो हाम्रो चाहिँ छन् त होलान्, अब जे नि हामीहरू चाहिँ छैन।
छैन, छैन, हामीहरूमा छैन त्यस्तो है। प्रायः जसो सबै धर्मको सार चाहिँ के पाउनु भएको छ यहाँले? अब जस्तो किराँत धर्मको अथवा हिन्दू धर्मको, बुद्धिस्ट धर्मको अथवा इस्लामको अथवा तपाईँ जैनको, वास्तवमा धर्मको सार भनेको त हिंसा नगर, हत्या नगर, अर्कालाई हानि नपुर्याऊ
ती सबैको एउटै सार भने एउटै हो।
भनायो।
हामी एउटा हाम्रो के छ भने हामी सेतो झन्डा लाउँछौँ।
सेतो झन्डा छ।
सेतो झन्डाको अर्थ मरेपछि पनि सेतो, जन्मिँदा पनि सेतो, अब जुनसुकै कार्यमा पनि हामी सेतो प्रचलित गरेर चाहिँ नि सेतो भने सत्य हो, सत्य भनेर हामी त्यसलाई नै इङ्गित गरेर हामी पूजा गर्छौँ।
सेतो भनेको सत्य हो। ए सबै जसो सबै ठाउँमा सेतो हुने भयो।
सेतो हुनुपर्छ।
अच्छा, के छ श्रोता दर्शकलाई तपाईँको भाव? सामान्य रूपले अहिलेको समयमा मान्छेलाई त समय नै छैन, बेफुर्सदी छ, सधैँ व्यस्त छ। तपाईँ निष्फिक्र भएर यो पशुपतिको यो पशुपति क्षेत्रमा आनन्द ढुक्कसँग चाहिँ पूजाआजामा लिन हुनुहुन्थ्यो, भर्खरै सक्नुभयो होइन। अहिलेको व्यस्त पुस्तालाई के छ यहाँको सन्देश?
अब अहिलेको व्यस्त पुस्तालाई जति मानवहरू धर्मपट्टि लाग्यो भने जोगिला, होइन भने अब भन्न सकिँदैन, जे पनि हुनसक्छ।
जोग्यला जे पनि हुनसक्छ। भनेपछि अधर्मी भयो भने विनाश होला भन्ने यहाँको भावना हो।
अधर्मी होइन, अब त्यो अब धर्मभन्दा अर्को पाटो भने अधर्म,
अर्को पाटो भनेको अधर्म।
अधर्म, धर्म अधर्म दुईवटा हुन्छ पाटो। हामी चाहिँ एउटा धर्म मार्गमा लाग्यौँ, अब अधर्म मार्गमा हिँड्ने मान्छे अब जे पनि हुनसक्छ।
हजुर, ए समस्या पर्ने भयो।
समस्या
धर्म भनेको चाहिँ अब बिहान उठ्ने एउटा धारणा गर्ने एउटा बानी बेहोराको कुरा रह्यो थियो होइन, आचरणको कुरा रह्यो होइन, अनुशासनको कुरा रह्यो होइन।
बानी व्यवहार अनुशासनको
सबै धर्मले सिकाउने त्यही त हो नि होइन।
त्यही हो।
हजुर, यहाँले समय दिनुभयो होइन, यहाँ थोरै जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु।
हस् हस्,
यहाँले अरू विद्यार्थीहरूले कसरी सिक्न चाह्यो, यहाँ बुझ्न चाह्यो भने तपाईँलाईसँग बुझ्दा हुन्छ?
हुन्छ हुन्छ।
ए यो ठाउँ चाहिँ कुन हो?
यो किराँतेश्वर अब मन्दिर मृगस्थली भनिन्छ यसलाई,
हजुर, किराँतेश्वर मन्दिर मृगस्थली भनिन्छ।
मृगस्थली।
कति वर्ष भयो यहाँले काम गर्नुभएको यहाँ?
म त यहाँ पूजापाठ गरेको 30 वर्ष जस्तो भयो, 30 वर्ष
30 वर्ष भयो। ए अब तपाईँको प्रकृति रह्यो, धरती रह्यो, आकाश रह्यो, त्यो त सधैँ जहिले पनि देख्ने कुरा रह्यो।
सबैले देखिरहन्छ।
तपाईँले यो भगवान् हो र यसलाई फिल गरौँ, यसलाई देखौँ भन्ने त केही पनि बाँकी रहेन।
अब होइन, बाँकी रहेन होइन, अब मैले अघि भने नि दार्शनिक हुँदो रहेछ।
हजुर
केही नै भगवान्को सेवा गऱ्यो भने एउटा दर्शनहरू आउँदो रहेछ।
हजुर
अब हामीले दर्शनबाट हेर्दाखेरि चाहिँ नि अब एउटा आध्यात्मिक भनौँ न, बाट यसो हेर्दाखेरि चाहिँ नि अब संसारमा यही नै हो आध्यात्मिक भन्ने कुरा हाम्रो हुन्छ।
हजुर,
अब त्यो अहिले हामीले बोलेको कुरा चाहिँ नि अब धार्मिक हुँदैन, जे पनि बोलिन्छ।
बोलिन्छ,
अब धर्मले चाहिँ नि जे पाए त्यही बोल्न पाइँदैन।
बोल्नु पाइँदैन।
बोल्दैन।
तपाईँ किराँत धर्ममा प्रायः जसो मैले थोरै अलिकति कुरा फेरि बढाएँ, मैले बिदा लिइसकेको थिएँ झन्डै नै होइन। धर्ममा त प्रकृतिलाई चाहिँ सम्मान गर्ने, प्रकृतिको पूजा गर्ने, प्रकृति नै मातापिता हो भन्ने छ भने हामीले यो घर मन्दिर बनाएर किन बस्नु पर्यो र एउटा रुख बिरुवाको स्याहार सुसार गरी भइहाल्यो, एउटा जीवलाई चाहिँ खाना दिए भइहाल्यो र पानीको स्याहार गरी भइहाल्यो होइन र?
हुन त त्यो पनि हो, तर किनभने अहिले मान्छेको चलन चल्ती अनुसार भइरहेको व्यवस्था अनुसार पहिला मान्छे नाङ्गै थियो अरे।
हजुर। ए।
अब अहिले चाहिँ बिस्तारै प्रविधिहरू हुँदै आएर यो यस्तो भएको हो। हुन त अब त्यो तपाईँले भने जस्तो पनि हुनसक्छ।
हजुर।
तर किनभने हामी चेतनशील प्राणी भएको हुनाले चेतनशीलको एउटा ऊ गर्दै आएको हो।
हजुर। ए अच्छा, पहिला जुन चाहिँ बाउ बाजेले गर्दै गरे त्यो कुरा हामीले पनि फलो गर्दैछौँ होइन, आयौँ होइन।
फलो गर्दै आयौँ।
ल, यहाँको सुस्वास्थ्य दीर्घायु कामना गरेँ, सबैको मनोकामना पुरा होस्। धन्यवाद है त हजुर। हस्।
हस् त, धन्यवाद छ। मेरो पनि यहाँलाई धन्यवाद छ।
हस्।